हामी ठ्याक्कै गुजुरे गाउँपालिका 2 धादिङमा छौँ र आजको यात्रा चाहिँ व्यस्त छ, यस्तो छ। मस्त थकित भएर एकछिन पानी सानी खाएको। 60 किलोमिटर आएर हामी चाहिँ ठ्याक्क यता पानी पिउनलाई विश्राम होइन। यो हाम्रो गुजुरे गाउँपालिका 2 धादिङमा ठ्याक्कै अलमोस्ट 60 किलोमिटर राइड गरेर यहाँ अब छौँ। अब हेरौँ कतिखेर पुगिन्छ होला। मकै खानलाई रोकेको, यहाँ चटनी मकै है थकाइ लाग्यो। अनि हामीले चाहिँ नै मजाले यहाँ अब मकै सकै खाएर एकछिन आफ्नो गन्तव्यतिर हिँड्छौँ। यस्तो छ बिजोग छ फेरि पेट्रोल ब्याग बोकेर यस्तो छ बिजोग छ। बाइकको हाल यस्तो छ, बिजोग छ, टक्क मकै खाँदै है, मकै खाने है, थकाइ लाग्यो। मकै खाएर अब व्यवस्था रहेछ बस्ने भनेर रहेछ। खुर्सानी चाहिँ पिरो रहेछ, अन्त पिरै हुन्छ चटनी चाहिँ। अनि पानी पर्ला जस्तो छ, पर्दैन जस्तो पनि छ। मकै खानालाई रोकेको हामी चाहिँ यसो। अनि मजाले मकै खानालाई रोकेको हो यहाँ। पानी पनि पर्न लाग्छ, त्यो चाहिँ मात्र छ। ल, अब हामी चाहिँ निस्किन्छौँ। खाने ठाउँ पनि निस्किने भनेको हो, धुलै धुलो भएको छ कि पुरै यस्तै धुलै धुलो भएको छ। अब चाहिँ हामी निस्किन्छौँ, यात्रा जारी। मजाले होमस्टे रहेछ है। हामी चाहिँ होमस्टेमा बसिरहेको छौँ प्रवीण भाइको बिहेमा। र यो चाहिँ त्यो होमस्टे चाहिँ मजाको रहेछ है, सुलसुल होइन, होमस्टे पुरा चिल पारामा। ए पुरै खेत यहाँदेखि बिहान होमस्टेमा बस्नु पऱ्यो, मजा बेग्लै के। चट्ट यहाँ अर्ग्यानिक स्टोर, यहाँ चाहिँ दामी छ। यो चाहिँ हाम्रो बाखोर नवलपुर कावासुती, कावासुती नवलपुर बाखोरमा चट्ट होमस्टेबाट अब म आफ्नो गन्तव्यतिर चाहिँ लागिरहेको छु। यहाँ चाहिँ पुरा कैलाली, पुरा कैलाली माहौल छ यहाँ, पुरा थारू कैलाली गाना है, कैलालीमै छु जस्तो लागिरहेको छ यहाँ कैलालीको गाना सुनेर। अनि चट्ट म चाहिँ अब आफ्नो मेन इभेन्ट हुनेतिर गइरहेको छु। कैलालीवाला भाग नै छ। होमस्टे भिलेज भन्ने रहेछ यहाँ। टक्क अमलटारी buffer zone community homestay, homestay number 34। गाउँको घर चाहिँ वातावरण माहौल चाहिँ बबाल रहेछ है। पुरा यहाँ हरियाली छ, दामी लाग्यो कि दामी मलाई अति बबाल। यो चाहिँ जङ्गलको लास्ट गाउँ रहेछ कि, यहाँ पछि चाहिँ गाउँ नै सिद्धियो अरे कि। अनि अगाडि एउटा शिव मन्दिर पनि छ यो बाखोर गाउँको, त्यहाँ चाहिँ जाने भनेको हो। अब हेरौँ के हुन्छ।
प्लेस अमलटारी गाउँको भाइब। त गाइस चाहिँ अमलटारी गाउँको यार ब्यार रोपाइ चट्ट लगाइरह ब्यार रोपाइ। दामी गाउँ रहेछ। बागखोर गाउँको अमलटारी। म चाहिँ मन्दिर जाने बाटो है, गाउँ पुरा गाउँ भिजिट टुर भइरहेछ यहाँ एक्लै भकभक भकभक। तर भर्खर यहाँ चाहिँ धान रोपाइ चलिरहेछ। हाम्रो भाषामा चाहिँ ब्यार भन्छन्। यहाँ मजाको गाउँ, त्यहाँदेखि आफ्नो यो गाउँ यहाँ रोपाइको लागि चाहिँ रेडी बसिरहन्। म चाहिँ यहाँ भिडियोहरू बनाउँदै बिस्तारै रमाउँदै जे होस् नयाँ नौलो ठाउँको अनुभव लिँदै। ल मलाई चाहिँ एकदमै दामी लाग्यो यार ठाउँ, नाइस नाइस चट्ट गाउँ गाइस। अब हामी चाहिँ अमलटारी गाउँको मन्दिर गइरहेको।
फाइनली गाइस, धेरै दिनपछि यस्तो रिफ्रेसिङ ठाउँ गाउँघर फेरि पनि घुम्ने मौका जुर्यो हाम्रो पर्मिल भाइ बुहारीको बिहेले गर्दा। र आज म चाहिँ अमलटारी गाउँमा टक्क मिलाएर बाइक राइड गर्दैछु। र यो बायाँपट्टि हो कि बायाँपट्टि हो रहेछ, ठ्याक्कै राइटपट्टि नै रहेछ। यसबाट चाहिँ हामी चाहिँ अब सिधै राइटपट्टि राख्छौँ। जे होस् वरिपरि साइडको ग्रिनरी, यो त हरियाली होइन, पोखरी, माछा पालन, खेतीपाती। यो अमलटारी गाउँमा चाहिँ भने जस्तै मन माग्ने मजाले खेतीपाती गर्दो रहेछन् यहाँको मान्छेहरू।
वरिपरि खोला रहेछ।
एकदमै रमाइलो रहेको थियो देखिरहेको है, एकदम गाउँघरवाला फुल भाइब।
रमाइलो
पराई यो ठाउँमा चाहिँ थनित महतो अरू चौधरीहरू, मतलब कि यो नवलपुरको चौधरी गाउँमा चाहिँ मलाई आफ्नै कैलाली गाउँको नै याद आयो, ताजा भयो होइन।
रहेछ यहाँ चाहिँ
आलमस गाउँ रमाइलो रहेछ नि। यता नारायणी नदी है, टक्क पश्चिम चितवन नै भन्दो रहेछ यसलाई फेरि है।
दाइ मन्दिर जाने बाटो यही हो, मन्दिर जाने बाटो। ए
र मलाई चाहिँ मन्दिरको बाटो थाहा थिएन, म चाहिँ गाउँमा अलि यताको गाउँको मान्छेसँग सोध्दै अगाडि बढ्दै थिएँ र राइड गर्दै परदेखि दिदी चाहिँ साइकल चलाउँदै आइराख्नु भएको रहेछ। र देउस यस्तो दृश्यहरू देख्दा बेग्लै रमाइलो लाग्छ नि गाइज, गाउँघरतिरको माहौल भाइब होइन, सबै कुराहरू हेर्दा। र यही हो एउटा आफ्नो गाउँघरको माहौल चाहिँ यसो हेर्दाखेरि आनन्द मिल्ने होइन, जताततै हरियाली। अब आधुनिकताले पनि अलिअलि गाउँघरतिर समातेछ मान्छेलाई है, पुरै बिल्डिङै बिल्डिङ ठड्याउन लागिसके। तर ठिकै पनि हो केही हदसम्म, अब समयअनुसार परिवर्तन हुनुपर्छ, तर परिवर्तनको नाममा चाहिँ आफ्नो गाउँघरको अस्तित्व चाहिँ मास्नुहुन्न जस्तो मलाई फिल भयो।
मन्दिरवाला बाटो रहेछ। यो
किनभने आधुनिकता जरुरी छ, तर आधुनिकताको उसमा आफ्नो गाउँघरको आफ्नो ओरिजिनालिटी, आफ्नो गाउँघरपनलाई चाहिँ बिर्सिनुहुन्न, त्यो चाहिँ हामी जारी राख्नुपर्छ।
त्यहाँ गएर हामी मन्दिर हेर्ने।
र हामी एकछिनपछि राइड गर्दा गर्दा म चाहिँ स्कुल एरिया रहेछ र यो स्कुल एरियामा चाहिँ फुटबल ग्राउन्ड चाहिँ जताततै जुन गाउँमा पनि हुँदो रहेछ।
मन्दिर पुरा बागखोर गाउँको पुरा गाउँ घुमाइदियो।
यो कुरा चाहिँ कमन कुरा हो, हामी सबैले नै रिलेट गर्न सक्छौँ। र अन the वेमा चाहिँ हिँड्दा हिँड्दै दृश्यसँगै रमाउँदा रमाउँदै है, राइड गर्दा गर्दै मन्दिर केही छिनमा आइपुग्छ भन्ने उहाँहरूको धारणा थियो। र just wait for moment guys है, यहाँनिर चाहिँ एउटा बवाल मन्दिर छ भनेर सुनिरहेको थिएँ अमलटारी गाउँमा। सो यो गाउँमा आएपछि चाहिँ पुरै चौधरी गाउँमा एकदम बवालवाला भाइब चाहिँ आयो मलाई है। सो नभन्दै मन्दिर चाहिँ आइपुगेछ अमलटारी मन्दिरको गेटमा ठ्याक्क। म चाहिँ गाउँघरमा खोज्दै खोज्दै मान्छेहरूसँग गफगाफ गर्दा गर्दै आइपुगेँ होइन। रमाइलो लाग्यो नि गाइज, नयाँ ठाउँ नयाँ गाउँ होइन, नयाँ परिवेश नयाँ बोली भाषा,
यताको
त्यही हो, घुम्न चाहिँ एकदमै मजा आउँछ। ल देखिसक्नुभयो गङ्गेश्वर महादेव मन्दिरको प्रारम्भमा आइसकेछौँ र यहाँ चाहिँ हेरौँ, अब रमाइलो लाग्छ यहाँको सिनारी हो सबै कुराहरू गर्दा।
महादेव मन्दिर नगरपालिका अमलटारी।
चिटिक्क मन्दिरमा ग्राउन्ड, ठुलो ग्राउन्ड पनि रहेको छ र यहाँ चाहिँ व्यवस्थित तरिकाले यो मन्दिरलाई एउटा सजाइएर राखिएको रहेछ।
पुरा मन्दिरहरू
र यहाँ बोलबम पनि लाग्छ भन्ने गर्छन्, तर म चाहिँ इन्भल्भ हुन पाएको छैन।
टिको
मेबी the next टाइममा आउनेछु यो ठाउँमा फेरि घुम्न है। तर यो ठाउँको भाइब्स चाहिँ वाइल्ड दामी लाग्यो यार। गाउँ चाहिँ यस्तो हरियाली, यस्तो बवाल होइन, ब्यार स्याहार रोपेर मान्छेहरू टक्क गाउँघरतिर रमाइलो गर्दाखेरि देख्दाखेरि चाहिँ अति नै दामी लाग्छ कि।
रमाइलो रहेछ ठाउँ। गाउँ पनि
सो यहाँ चाहिँ हाम्रो नेपालको ठुलो नक्सा बनाएर राखिदिएको थिएँ फर the information. यो पनि राम्रो हो, तर धार्मिक स्थलमा इन्फर्मेसन बेस पनि भयो। र चाहिँ नारायण घाटको नदी साइड, बिच साइड भन्छु म होइन।
चाहिँ नारायणी खोलामा आइपुगेँ है। यतातिर नारायणी खोला भन्दो रहेछ नि, यस्तो छ।
ठाउँ चाहिँ बबाल रहेछ के नारायणीको किनारै किनारमा। यो चाहिँ चितवन राष्ट्रिय निकुञ्जभित्र नै पर्दो रहेछ यो चाहिँ। यता चाहिँ अब हो मान्छे, अब यता चाहिँ त्यो पनि हो र यहाँ ढुङ्गा मजाले बिछाएर रहेछ, देखिराख्नु ढुङ्गाहरू चाहिँ मजाले बिछाएर रहेछ यी है। यो हो रामसेतु पुल जस्तै रहेछ यहाँ। र यो चाहिँ पुरै नारायणी छेउको भागहरू हो। यस्तो दामी रहेछ। ल पानी पनि पर्न लागिसक्यो, अब म हिँड्छु होला। पानी पर्न लागिसक्यो, म हिँड्छु है। अब एकदम गलत एन्ट्री हान्यो। पानी पर्यो पानी, जङ्गलमा मङ्गल हुन्छ अरे, पुरै पानीले भिजायो। हत्तेरी। ओढ्ने बास पनि छैन, के गर्ने होला। चाहिँ अनि यो कुन गाउँ हो? अमलटारी। यो गाउँको नाम के हो? अमलटारी नै भन्छ। ए अनि जस्तै कि त्यो बागखोर भन्दो रहेछ उता गाउँ।
त्यो बागखोर त गुणार पर्छ।
ए यो
हाम्रो नामबाट तिनीहरू अमलटारीको होमस्टे चलाएको।
ए हजुर।
त्यो 15 हो, हामी 17 हो।
ए हजुर
हाम्रो नामबाट तिनीहरू होमस्टे चलाएको।
हो। ए हो,
खास गरी अमलटारी यही हो।
यही हो।
यो चाहिँ बागखोर हो।
ए
यो बागखोर हो, गुणार पर्छ।
हजुर।
बेलटारी।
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 यो बेलटारी गाउँ, यो चाहिँ लास्ट गाउँ हो अब?
छ उता अमलटारी पनि।
ए यता घुम्नलाई कुन कुन ठाउँ छ?
बागखोर छ।
बागखोरहरू।
लास्ट अमलटारी।
ए बागखोरमा चाहिँ के के छ?
बागखोरमा चाहिँ गोहीहरू, बगुवा, अनि हात्ती।
ए ए ए ए तपाईँहरू नि बगुवा भन्नुहुने रहेछ, म कैलालीको चौधरी हो। हामी पनि बगुवा भन्छौँ त्यहाँ, जे शब्द चाहिँ मिल्दो रहेछ अङ्कल। म चाहिँ कैलालीको चौधरी। यहाँ बेलटारी भन्ने गाउँमा हामी आइसकेको छौँ। यहाँ अङ्कल चाहिँ हुनुहुन्छ। अङ्कलको शुभ नाम अङ्कल?
मेरो ए तोकमान।
ए के लेख्नुहुन्छ, चौधरी कि? ठिक छ, मजाले पसल रहेछ अङ्कलको। ठिक छ, रमाइलो।
यसलाई त टच मी not लजालु बोट बिरुवा प्लान्ट पनि भनिने रहेछ। र यो चाहिँ छुने बित्तिकै आफै फोल्ड हुन्छ, फेरि आफै खुल्छ। यो चाहिँ अचम्मको प्लान्ट र यसको जडीबुटी पनि हुन्छ मैले सुनेको छु। एक्ज्याक्टली कुन चिजमा चाहिँ युज हुन्छ भन्ने मलाई चाहिँ जानकारी भएन र मैले यसको विषयमा पक्कै पनि जानकारी कतैबाट जुटाएर हजुरहरूलाई पछि म भन्ने नै छु। तर यस्तो यस्तो कुराहरू, बोट बिरुवाहरू नयाँ नौलो एक्साइटमेन्ट क्युरियोसिटी हुने बित्तिकै म चाहिँ मजाले खिचिहाल्छु है। यो अब इङ्ग्लिस नेम चाहिँ यसको के छ थाहा छैन, अब टच मी not plant पनि भन्छन् मान्छेले। अब चाहिँ एक्ज्याक्टली साइन्टिफिक नाम चाहिँ मलाई थाहा भएन, कसैले थाहा छ भने कमेन्ट गर्नु होला।
यहाँ चाहिँ ठ्याक्क पानी पर्न थाल्यो। गुन्द्रेही ढाकाहा समुदाय वनको छन् र वन्य तथा राष्ट्रिय निकुञ्ज तथा चाहिँ चितवन अमलटारी रहेछ यो।
साँझ चाहिँ टक्क हाम्रो डान्स प्रोग्राम थियो र म चाहिँ मजाले डान्स हेरेँ।
यो चाहिँ ठ्याक्क आइपुग्दाखेरि यो डान्स चाहिँ मजाले ऊ भइरहेको थियो होइन। म चाहिँ मजाले यहाँ पुग्दाखेरि रमाइलो भइरहेको थियो।
ल, म एकैछिन।
त्यो सँगसँगै अन्य विभिन्न कार्यक्रमहरूको एउटा विशेष पार्ट यो आगन्तुक पाहुनाहरूलाई मनोरञ्जन गराउने उद्देश्यले रात्रिकालीन समयमा यो थारू सांस्कृतिक कार्यक्रमलाई पनि एउटा विशेष कार्यक्रमको रूपमा हामी अगाडि बढाइरहेका छौँ। अब भने चौथो प्रस्तुतिको रूपमा हामीले यहाँहरूमाझ झुम्रा नाच पस्कन गइरहेका छौँ।
बाँके बर्दियातिर नाचिने झुम्रा नाच र नवलपुरमा नाचिने झुम्रा नाच लगभग लगभग सिमिलर सिमिलर नै हुन्छ, गीत मात्रै अलि थोरै फरक हुन्छ। हजुरहरूले राम्रोसँग बुझ्नुहुन्छ, मन पराउनुहुन्छ, इन्जोय गर्नुहुन्छ होला भन्ने पूर्ण आशा राख्दै चौथो प्रस्तुतिको रूपमा रहेको यो झुम्रा नाचलाई पनि स्वागत गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। धन्यवाद। उस्तै उस्तै लाग्यो कि कस्तो फरक लाग्यो हजुरहरूलाई?
ए, फरक छ।
थोरै फरक छ है।
थोरै फरक फरक छ।
त्यो लगाउने कपडा कस्ट्युमहरू पनि फरक छ अनि गीतको लय भाकाहरू नै फरक हुन्छ। त्यहाँको कल्चर र यहाँको कल्चर थोरै फरक छ। नेपाल एउटा बहुजातिक, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक भएको मुलुक, जस अन्तर्गतको यो गण्डकी प्रदेशमा एउटा मात्रै जिल्ला यो नवलपुर जिल्लामा थारू समुदायको बसोबास रहेको छ। थारू समुदायको आफ्नै भाषा, कला, संस्कृतिहरू रहेका छन्, जस अन्तर्गतको हामीले केही लोप हुनै लागेका संस्कृतिहरूलाई, नाचहरूलाई संरक्षण गर्दै, प्रवर्धन गर्दै यसरी थारू सांस्कृतिक समूह बनाएर आगन्तुक पाहुनाहरूलाई मनोरञ्जन गराउने प्रयास गरिरहेका छौँ। अब भने पाँचौँ प्रस्तुतिको रूपमा हामीसँग एउटा साहसिक नाच, जसलाई हामी फायर डान्सको रूपमा यहाँ।
धेरै धेरै धन्यवाद फेरि पनि यहाँहरू सम्पूर्णलाई। मलाई आशा छ यहाँहरू सम्पूर्णसँगै नाच्दै गाउँदै रमाइलो गरिदिनु भयो। फेरि पनि यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद टक्राउन चाहन्छु। मैले यहाँहरूलाई जानकारी गराइसकेको छु हामीसँग फरक छवटा प्रस्तुतिहरू छन् भनेर। छवटै प्रस्तुति हामीले यहाँहरूमा आज पस्किसकेका छौँ। अब भने हाम्रो यो शेरगञ्ज थारू सांस्कृतिक समूहको टिम यहाँहरूमाझबाट बिदा हुनु पूर्व यदि हजुरहरूलाई कलाकार साथीहरूसँग फोटो खिचाउन अथवा फोटो लिन चाहनुहुन्छ भने कृपया हजुरहरूले त्यो कलाकार साथीहरूसँग फोटो लिन सक्नुहुन्छ भन्ने कुराको जानकारी गराउँदै म पनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, शुभरात्रि।
This is a group for the Tharu cultural dance group हैन। एन्ड रमाइलो छ, सबैजना अब ग्रुप फोटो भइरहेछ यहाँ। सो आजको कार्यक्रम चाहिँ एकदमै एकदमै प्रोडक्टिभ र एकदमै अट्र्याक्टिभ रहेछ हैन। Welcome चाहिँ I love it guys है। Welcome चाहिँ बबाल हुन्छ। जानु बस्नु न। सो गाइज यो चाहिँ फोटो सेसन राउन्ड भइरहेछ। सो म चाहिँ सेल्फी नै लिएँ, इनफ हो जस्तो लाग्यो। So yeah, here we go guys है। ल एभ्री वान इन फ्रेम। सो आजको एकदम प्रोडक्टिभ भएको छ है। Nice. So guys, this is a toli of Nawalpur Tharu cultural dress and dancers है। It's gonna be rocking guys है। I loved it the way they dance है। मलाई चाहिँ दामी लाग्यो। भाइको चाहिँ फुल फोटो सेसन भइरहेको अरे, ठिक छ। यहाँ चाहिँ दामी फोटो सेसन भइरहेछ। यो डान्स चाहिँ मलाई वाइल्ड दामी लाग्यो। ल मौसा मौसीको नाइस।
भयो।
ल